Say hi. Vlogger queensहरू हिँड्ने लेमन स्टिक चाहिँ बोकौँ न गाइस, यस्तो छ। ए बित्थामा आए जस्तो लाग्न थाल्यो मलाई।
एकदम रमाइलो हुँदैछ तर।
चाहिँ कस्तो हुँदैछ? यस्तो छ, यस्तो छ साथीहरू। अब एक राउन्ड photo. Guys, welcome to my channel. हामी चाहिँ आज हाइकिङ जान लागिरहेको छौँ। सो जाडो छ र मैले चाहिँ यस्तो ज्याकेट लगाइरहेको छु होइन। हामी चाहिँ चुली पोखरी भन्ने ठाउँ जानु लागेको हो। सायद हामी बसबाट जान्छौँ होला यहाँबाट, अनि मधुमल्ल हुँदै जानुपर्छ भन्ने मैले सुनेको थिएँ, but I don't know. So further vlog, stay tuned. Arya, say hi.
Hello guys.
फेरि एकचोटि हाई गाइस, सब्सक्राइब गरिदिनु ल भन्नु न।
Hi guys, like गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु ल,
लाइक सब्सक्राइब गरिदिनु ल भन्नु न। हात बनाइदेऊ हात। सब्सक्राइब गरिदिनु ल भन त फेरि एकचोटि।
सब्सक्राइब गरिदिनु ल।
ल, सो सब्सक्राइब गरिदिनुहोस् होला हाम्रो बहिनीले भनेको। ल, म चाहिँ बसमा चढिसकेँ। बसमा चढेर चाहिँ अब हामी उर्लाबारीतिर जाँदैछौँ। उर्लाबारीदेखि भित्र चाहिँ अनि त्यहाँदेखि हामी मधुमल्लतर्फ लाग्छौँ। अनि मधुमल्लदेखि चाहिँ खोडी भन्ने ठाउँ पुग्नुपर्ने रहेछ। अनि त्यहाँदेखि पुगेर चाहिँ हामी हाइक सुरु गर्छौँ गाइस। अहिले चाहिँ म बसमा छु ल। बाटो चाहिँ यस्तो छ नि, बाटोको त कुरै नगरौँ। पूर्व यतातिर दमकको पथरीहरूको मान्छेहरूलाई राम्रोसँग थाहा छ क्या बाटो कस्तो छ भनेर, कस्तो धुलो उड्छ र कस्तो मतलब गार्बेज रोड छ भन्ने त्यो राम्रोसँग थाहा छ। मैले एक्सप्लेन पनि गरिरहनु पर्दैन है। के भयो अरे?
धुलो बसेर मुखमा।
कस्तो धुलो छ त हौ राम बाटोहरू। रोडको कन्डिसन त भन्नु पनि पर्दैन कस्तो छ भनेर अहिले। अब यहाँदेखि चाहिँ हामी सिटी पक्रेर जानुपर्छ होला होइन? मधुमल्ल जाने बाटो नै उयो हो सिटीबाट।
खोडी भनेपछि थाहा भइहाल्छ नि। खोडी त भित्र छ क्या।
हामी चाहिँ अहिले हिँड्दैछौँ। हामी चोकमा उत्रिनु पर्ने थिएछ, तर हामी परै उत्रेर अहिले हिँड्दै जाँदैछौँ चोक। त्यहाँदेखि चाहिँ अब सिटी हुन्छ कि टेम्पो हुन्छ त्यो पक्रेर अनि हामी मधुमल्लतिर जान्छौँ होला। अनि त्यहाँदेखि खोडी पुगेर त्यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु। खुडी खुडी भनेर यहाँ भनिहाल्नु भयो। कति लिनुहुन्छ?
चारजना हुनुहुन्छ?
अँ, यहीँ सिटीबाटै खुडी खुडी भन्नु।
लानु न मिलाएर। कुडी खेप्ने हो? चारजना। कसरी गोटा?
कसरी गोटा?
150।
150। अनि ओभरअलमा गर्नु नि त अब। अनि होइन होइन मतलब अब यत्रो चारजना छौँ, गोटा गन्ती भन्दा पनि अब कसरी लानुहुन्छ?
त्यही त। 600। 600 रुपियाँ।
600 रुपियाँ?
बस्नु।
600 अनि 150 गोटै त भन्नु, 150 रुपियाँ गोटै भन्नुभयो।
कति कति अरे? अनि तिन चारजनाको 600।
ल 500मा लग्नु नि त।
यस्तो उकालो छ, उकालो बाटो पर्छ।
हो र?
टेम्पो चाहिँ जान्छ होला हौ, अनि यो सफारी हँ?
जान्छ, सफारी जान्छ। जान्छ। हामी गइरहेको छौँ। पाँचजना छजना मान्छे लिएर गइरहेको छौँ। बिहान दुइटा गएको।
कस्तो महँगो भन्नुभयो नि।
ल आउनु। लानु लानु।
500मा लानु न अनि।
बस्नु बस्नु। 500मा लु आउनु।
उ यहाँ फलफुल किन्नु जानुभएको छ। ल बस।
के हो मान्छे?
कता तपाईँलाई उल्टा उयो हुन्छ?
आउँदैन।
मलाई त उल्टा ल आऊ छोडेर म यहाँ बस्नु।
अप्ठ्यारो पनि बोल, त्यही भएर होला नि।
हजुर। मान्छेहरू भन्छ फेमस छ नि त चुली पोखरी। मान्छेहरू गइरहेको छ।
कस्तो छ हेर्नु जाँदै गरेको।
एकचोटि भन्नु त।
बिचको बाटो यस्तो
हामी चुली पोखरी हिँड्दै गरेको।
अहिले हामी कहाँदेखि जाँदैछौँ?
हामी यहाँ उर्लाबारीदेखि हिँड्नु लागेको छौँ।
तपाईँहरूलाई पनि चुली पोखरी आउनु मन छ भने चाहिँ होइन, उर्लाबारीमा उत्रिनुपर्छ। अनि त्यहाँदेखि सिटीबाट यहाँ खुडी खुडी भन्दै यहाँ सिटीवालाहरूले भन्छ होइन। अनि हामीलाई चाहिँ
बा भन्दैन अरूलाई। कति साह्रो नि अचेल पत्याएर कति धेरै
मधुमल्ल आइपुगेको छौँ है।
अनि
अब यहाँदेखि चाहिँ हामी खोडी पुग्नुपर्ने हुन्छ। खोडीदेखि चाहिँ हाम्रो हाइक सुरु हुन्छ।
के हो यो? कुन हस्पिटल हो? के हो?
मिक्लाजुङ गाउँपालिका गाइस देख्न सक्नुहुन्छ।
ए गाउँपालिका। गाउँपालिका पो रहेछ।
हामी मिक्लाजुङमा चाहिँ एन्टर गरिसक्यौँ। यो चुली पोखरी भनेको मिक्लाजुङ मोरङमै पर्छ।
अँ, मिक्लाजुङै पर।
मिक्लाजुङ मोरङ होइन, तर कतिले झापा भनेर नि लेखिरहेको हुन्छ हौ।
बोर्डरै बोर्डर।
चोक कटिसकेपछि चाहिँ यसरी जङ्गल आउँछ हो।
खुल्ला के के छ
यस्तो बाटोहरू छ, रमाइलो छ बाटोहरू चाहिँ। त्यस्तो रहेछ, हामी उत्रिनु पर्ने भयो। साथीहरू यस्तै छ हाइकिङ जानुको स्ट्रगल।
कस्तो आनन्द आइरहेछ मलाई त।
ए हाम्रो साथीहरू कस्तो भइरहेछ अरे? आनन्द आयो?
आनन्द आइरहेछ जङ्गल देखिँदाखेरि पहाड देखेर।
ल ठिक छ, पिसफुल छ।
अनि
हाइकिङ जानुहोस्, कहिले कहिले स्ट्रेस फ्री भइन्छ। ल है गाइज, उकालो भएर सिटी चाहिँ उकालो जाँदैन रहेछ, सिटीमा चाहिँ नआउनु है।
सानो हो त सिटी त सुई त्यो रोक्दैन त।
कुद्नु कुद्नु, अलिक उकालो भयो भने चाहिँ सिटीहरू कुद्दैन नि त।
आनन्द आयो।
सो त्यही भएर अलिकति हामी चाहिँ उत्रेर हिँड्नुपर्ने भयो। ए साथीहरू यता छन्। हाई गर साथीहरू,
हेलो दादा पनि बनाउँदै हुन्छ।
हाई हाई तिमीमा हात हल्लाउनु। हाई अप्सरा,
हामी सबै भ्लगर।
भ्लगर, हामी भ्लगर क्विन्सहरू।
यत्रो बन्ठ देखिरहेको होइन।
जङ्गल कटेर फेरि गाउँहरू नै आइपुग्यो। अब चाहिँ हाम्रो हिँड्ने बेला आउन आउनु लाग्यो जस्तो लाग्दैछ मलाई।
बक्सामा।
उयो माथि टिकटकमा देख्नुहुने सिँढीहरू चाहिँ उही हो है। यस्तो छ यहाँनिर मनमगन जङ्गल।
ए ल, ए हाइकिङ गर भने अब
ल थुप्रै मान्छेहरू चाहिँ आउने रहेछ, पर ऊ मान्छेहरू जाँदैछ हो।
एकचोटि दुरेन अङ्कलसँग नआएको, यहाँ खोलामा नआएको क्या।
I love के लेखेको?
किराँतको झन्डा छ त दादा, हेर्नु न,
म त
कुइनेटार, कुइनेटार हेर्नु न, आम्बो भिड त ओभर हुँदो रहेछ नि त साथीहरू।
अँ अँ अनि यता अनि होटलहरू पनि बनिसक्यो ठुल्ठुलो।
भनेपछि पपुलरै हाइकिङ डेस्टिनेसन रहेछ।
हो, सबै हाइकिङमा आएको हाम्रै।
यहीँदेखि चढ्नु पर्ने होला।
यस्तो यहाँ चाहिँ बजारहरू जस्तो पनि लाग्दो रहेछ। ए पिकनिक पनि रहेछ। ए लु पिकनिकको ठाउँ पनि रहेछ।
ए यस्तो रहेछ त अनि।
एकछिन पक्रा त, मेरो लेस फुक्ल्यो साथीहरू होइन।
आज दिनभरि त्यसैमा छुट्याएको छ।
लेस देखिराख्नु भएको छ क्यामेरामा?
देखाउनु तिमी पनि वरिपरि बोल।
कसरी एकछिन कताबाट अन्त बोकेर के बोक्ने?
आधी घन्टा
चिजबल करेन्टहरू
के बोक्ने? बोक नि त ल।
उयो 2 PM पर्खिने लेमन स्टिक्स चाहिँ बोकौँ न।
यो पनि सेचुरेटेड हुन्छ, धेरै त खानु। एउटा मात्रै बोक,
कि चिजबल लाने?
के हो?
एउटा एउटा बोक न 100 रुपियाँको।
पैसा कहाँ राख्यो हौ?
ओ भयो। मेल कसरी हो? 10 रुपियाँ गोटा? के किन्देऊ न मलाई।
एकछिन न पैसा।
यो भक्कु मिलो होइन? लु लाउँ त यो पनि।
ल अब अमिलो हुन्छ।
स्कुलमा गम त खाँदिनँ, कस्तो
यो सादा हो?
आमामा कस्तो
मिठो हुन्छ।
अमिलो
एक्साइटेड भएको हौ अमिलो खानु चाख्नु अरे।
धुलो उडेको होला।
होइन, यो त सानोमा खाएको कि कस्तो मलाई याद आयो क्या।
अँ हामी पनि खान्छौँ त कति।
लु है लु, यहाँ सानोको नोस्टाल्जिक भइसक्यो।
हो, साँझेको ठिक ल। कसरी?
50को मात्रै देऊ न।
के हो यो खासमा चाहिँ?
भक्के मिलो मेरो जिन्दगी के अरे सानोको खाजा यसले बितेको टिफिनमा।
भक्मेलो हौ, कस्तो अमिलो अमिलो हुन्छ।
लु साथीहरू,
यति यत्रो हुन्छ।
स्कुलको गेटमा त्यो एउटा बुढो बाजेले बेच्थेन
स्कुलमा बेच्न ल्याउँछ नि त।
ए ऊ सानोको याद पनि ताजा ताजा भइसकेछ यहाँनिर।
भक्के मिलो। यो पनि देऊ न, यो के अरे यो
मेल
5वटा देऊ न।
यो कस 50 होइन त?
ल 200 हुने भयो। अँ हालिदेऊ न अनि।
हुन्छ, यो पनि हालिदिनु दुईवटा।
अब यस्तो खानु सधैँ मिल्दैन, यसै यहीँ त हो नि। त्यो जमानामा त्यो बुढोले कहाँबाट ल्याउँथ्यो कुनै यो भक्के मिलो मेल के किनेको
20 रुपियाँको त दुईवटा मात्र ल्याऊ होला हौ, यो दुईवटा मात्र ल्याऊ।
दुईवटा मात्रै अरे ल।
त्यो उसलाई 50 रुपियाँ फिर्ता दिनु, अरू
हुन्छ।
ब्यागमा हाल न मेरो।
बहिनीले मेरो सानोको याद दिलायो भक्के मिलो र यो मेल बेचेर।
ए हो,
अझ साथीभाइहरू भेटेको छैन पछि।
यो पनि फेरि सिजनमा मात्रै होइन
यही लाग्थ्यो।
त्यो के को दिनुभएको?
त्यसको।
त्यसको मात्र हो?
अँ होइन सबैको। कति भयो बहिनी हिसाब गरेर त?
240।
240।
240 यहाँ, 200 यहाँ। अघि बहिनी कति दिस् तैँले पैसा?
यहाँ 100 दिनु।
त्यो फिर्ता गरिदिनु उसको पैसा अनि
त्यो फिर्ता गर्ने
अलिक ठुलो छैन
हुन्छ। अब यो भित्रै हालौँ न ब्यागभित्रै।
पानी पर्दैन
छ बोकेको।
खोला पनि रहेछ यत्रो नि उता हेर्नु न।
म्याम यो पनि त्यहाँ बोक्नु त।
ऊ वासरुमहरू जाने भए यहीँ गइहाल्नु मलाई।
वासरुमहरू छ भने जानु है। जानेहरूले चाहिँ यहाँनिर
आइ हामी चाहिँ लाग्यौँ। ए तँ कस्तो ब्ल्याक आउँदो रहेछ, के हो?
भिडियो गाइज।
अँ गर्दै जानु न।
अनि तपाईँको पनि मोबाइल छ अब त खिच्दै भिडियो बनाउँदै हिँड्नु न।
यस्तो छ होइन, यहाँ देख्नु यस्तो छ।
दाउरा बोकेर आउँदै हुन्छ परबाट दाउरा घाँस।
यो चाहिँ पुल रहेछ होइन, यसलाई चाहिँ क्विन्टार भन्दो रहेछ। ऊनेरि म गरिदिन्छु अहिले। ए क्विन्टार भनेर पनि भन्दो रहेछ होइन। यस्तो छ यहाँनिर चाहिँ हो। ऊ यहाँ पर सिँढी छ होइन, यहाँबाट चाहिँ झुलुङ्गे पुलबाट जानुपर्ने हुन्छ गाइस। यस्तो छ, यस्तो बगर पनि रहेछ यहाँनिर होइन। The 1960 home town cafe भन्ने सायद माथि होला, त्यो पनि त्यहाँनिर लोकेसन दिइरहेको छ। के हेरे
कस्तो मजा राम्रो। खै तिमीहरू त कहाँ जानुभयो? The 1960 home town cafe
हामी पहाड पहिला यो बाटो हिँड्थ्यौँ नि त नि यो।
साथीहरू, हामी चाहिँ एकछिन फोटोसुट गऱ्यौँ होइन। त्यहाँनिर झुलुङ्गे पुलमा कति धेरै मान्छेको भिड आमामा देख्न सक्नुहुन्छ। अब चुली पोखरी चाहिँ एकदम फेमस भइसकेको छ है। अब हामी माथि जाँदैछौँ, फोटोसुट सकेर हामी चाहिँ माथि जाँदैछौँ होइन।
तिमीलाई त भक्के मिलो मन पर्दैन होला।
बयर हेर्नु न यहाँ, ऊ बयर पनि रहेछ गाइस। हेर्नु न केटाकेटीहरू हिँडेको, यस्तो भिड छ। आज स्याटरडे भएर पनि होला एकदम भिड छ। पिकनिक खानेदेखि लिएर केटाकेटीहरू सब आइरहेछन्। यहाँ जङ्गली फुल रहेछ गाइस, एउटा टिपी हेरौँ, टिपेर कानमा सुइरिदिइहालौँ न। के चाहिँ ल मेरो फुल त देखिनँ। ल ल यस्तो छ है सिँढी गाइस, बाटोहरू चाहिँ होइन, ओभर राम्रो छ बाटो चाहिँ, सिँढी रहेछ। आज चाहिँ स्याटरडे चाहिँ बित्थामा आयो जस्तो लाग्नु थाल्यो मलाई, एकदमै भिड जस्तो छ हौ।
आयो
खाइदिउँ न त होइन गाइस, अब दिइसकेपछि कस्तो हुँदो रहेछ के हो यो, अमिलो हुन्छ अरे।
कस्तो मिठो हुन्छ।
यो चाहिँ उयो जस्तो हुँदो रहेछ, तितिरीहरू जस्तै टाइप्सको।
तितिरी हो, तितिरी होइन।
एउटा न एउटा करेक्सन चाहिँ गर्नै पर्ने हुन्छ होइन।
ल है भाइहरू,
के होला?
जाऊ।
यसो छ बाटोहरू चाहिँ।
उकालोमा हिँड्दै गरेको भिडियो गर्छ।
ए हो नि त, साथी तिमीहरूको मलाई चाहिँ बनाइदेऊ। यहाँ अब हाम्रो हल्का टिकटक फोटोसुट।
मन पर्यो?
आन्टी लाइट पर्दो रहेछ यहाँबाट।
के हो दाना चाहिँ?
निल त केही हुँदैन।
उता माथिबाट तल खिच्दा चाहिँ राम्रो आउँछ, यस्तै क्लियर। यताबाट खिच्दा चाहिँ क्लियर आउँछ।
दिनु
ऊ माथिबाट खिच जाऊ न।
भिडियो बनाइदेऊ न, माथि उकालो आउँदै गरेको।
पसिना पसिना आएको छ।
ल है साथीहरू, बाटो चाहिँ यस्तो छ होइन।
आउनु न हिँड्दै हिँड्दै।
ऊबाट झुलुङ्गे पुल यहाँबाट पनि देखिरहेछ। कस्तो भइरहेछ तिम्रो हाइकिङ?
एकदम रमाइलो हुँदैछ, तर हिँड्नु चाहिँ एकदम गाह्रो भइराखेको छ।
गाह्रो पर्यो, सिँढी उकालो चढ्नु परिरहेछ नि त होइन।
र पनि हिँडिराखेको छु,
यस्तो राम्रो भ्यू छ, इन्जोय गर्दै हामी चाहिँ हिँडिरहेको छौँ।
हिँडिरहेको छौँ।
दादा आयो पछि।
तिमीले विक लाग्छ हो। ओए डेन्जर रहेछ त्यो त।
लु लु लु, यस्तै हो, यस्तो छ है बाटोहरू चाहिँ साथीहरू।
अगाडि म अगाडि हिँड्नु पर्दैन, यहाँ भित्र अगाडि हिँड्नु।
अब यहाँ कसलाई खिचिदिन्छ नि मलाई?
म खिचिहाल्छु नि यहाँ भ्लगमा।
भनेर
अँ हिँड्नु नि।
ए
अब मलाई पताउँदैन, पताउँदैन मलाई भन्दै।
यस्तो बाटोमा कति हिँडेको हेर,
अन्त नि पताउँदैन भन न,
यस्तै छ बाटो चाहिँ होइन।
आफै चाहिँ चिप्लिँदैछ।
मान्छे पताउँदैनस्।
ल हिँड हिँड।
यस्तो छ कि यस्तो अवस्थातिर कति बाख्रा पाहाडमा तपाईँले चाहिँ अब
चाहिँ हाम्रो गर्मी हुने पऱ्यो गाइज। बिहान चाहिँ जाडो छ र मैले ज्याकेट बोकेर आएको थिएँ,
मलाई नि त अनि ढाडो गलाएको।
हाफ प्यान्टमा आउनु पर्ने रहेछ, फर्मल प्यान्टमा आएँ।
लुगा लाउनु मम्मी भन्नु पसिना आइसक्यो।
त्यही भएर मैले हाफ प्यान्ट बोकौँ कि भनेर सोचिरहेको थिएँ कि बोकिनँ नि।
हाफ प्यान्ट बोकेको छैनौ?
हाफ प्यान्ट लगाएर आएको भए चाहिँ प्यान्ट बोक्छु भनेको थिएँ, तर फेरि जाडो थियो बिहान, त्यही भएर प्यान्टमै
त्यो लुगा पो लाउनु भन्दैछ।
आयो कम्मर दुख्यो छिटो।
आइहालेँ। आहा गाइज हेर्नुहोस्, लु यो रुखमा पनि
चोरिएर तल रुखमा
बाटोहरू चाहिँ जे होस् बाटो जस्तोसुकै भए पनि ठाउँ ठाउँमा चाहिँ भ्यूहरू चाहिँ एकदम दामी देखिने रहेछ। हेर्नु त
तिमीमा फोटो खिचौँ न उयो कति राम्रो
भ्यूहरू चाहिँ एकदम राम्रो रहेछ होइन।
भ्यूवाला
सो
उता त
भिडियो गर्नु न।
it's amazing.
यो त नेचुरल टोइलेट रहेछ त।
है
अँ यता
टोइलेट।
यो नेचुरल टोयलेट अरे गाइज। यसमा चाहिँ बस्नुभयो भने एकछिन स्क्वाट
स्कल गरेर।
गरेर बस्नुभयो भने चाहिँ बडी बबाल हुने रहेछ है, लोवर बडी वर्कआउट हुने रहेछ।
तिमीमा क्यामेरा
गाइस ये क्या है?
देखो न, देखो न गाइस।
देखो न देखो न चल्दैछ साथीहरू। यहाँ चाहिँ बाटो यस्तो छ हो, अलिअलि फोटो खिच्दै बिसाउँदै हामी चाहिँ जाँदैछौँ। बहिनीहरू साथीहरू सबजना भ्लग बनाउने मान्छेहरू आजभोलि।
अनि खुट्टा घोच्छ नि त ढुङ्गामा।
ल
आमामामामामामा।
आज स्याटरडे भएर हो क्या यस्तो भएको।
म रिङबाटै चल्नु।
ल ल ल ल ल यस्तो छ है रोडहरू चाहिँ। अघि हामी आएको सिटीबाट आउँदा चाहिँ लाइक त्यो
गले कति नगल्नु भएको तपाईँ?
उर्लाबारीबाट आउँदाखेरि चाहिँ कति भन्दा सिटीमा चाहिँ लाइक 30-35 मिनट लाग्दो रहेछ। यहाँ के भन्छ खोडी आउनुसम्म।
आ मरे
सो अलिकति सिटी चाहिँ एकदम स्लो पनि भयो। इफ तपाईँहरूलाई चाहिँ अलिकति छिटो आउनु मन छ भने चाहिँ टेम्पूबाट आउनु होला होइन।
अब ए
बाटो चाहिँ माथि उकालो चाहिँ एकदम एकदम उयो रहेछ, उकालो छ। मेरो सास बढ्नु थालिसक्यो है। यस्तो छ गाइज रोड, बाटो चाहिँ माथि पुग्ने, चुली पोखरी माथि पुग्ने। सो जुत्ता राम्ररी लाउनु होला। या मेरो बहिनी नाना हौ, नाना गर्नु थालिसक्यो थाकेर। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो टिममा बरु मजाले हिँड्नु हुँदैछ। यी दुई नौजवान हिँड्नै सकेको छैनन्,
के गर्नु, बोल्नै सकेको छैन।
थाकेर
सास बढेर
थाकेर उभिसाउनु थालिसक्यो। लु कदम बढाए जाए साथीहरू। बाटो चाहिँ डेन्जरै रहेछ,
माथि घरसम्म पुग्न साह्रो पर्छ हौ त्यहाँदेखि।
चिन्डेको भन्दा डरलाग्दो बाटोहरू रहेछ हो। चिन्डे डाँडाको भन्दा एकदम त्यो चिन्डे डाँडाको सर्टकट बाटोहरू जाने छ नि, हो त्यस्तो टाइपको रहेछ क्या यो बाटो चाहिँ। एकदम उकालो रहेछ है, सोचेको भन्दा एकदम उकालो रहेछ। बाटोहरू एउटा प्लेन छैन, लाइक नन स्टप उकालो छ। कस्तो भइरहेछ सर?
हजुर
कस्तो सरप्राइज दिन्छु भन्नुहुँदै थियो, सरप्राइज बोकेर आउनु भएको छ भन्दै थियो, कस्तो हुँदैछ?
सबैलाई नमस्ते।
ओके नमस्ते।
म थाकिसकेँ।
ल यस्तै हो, थाकिन्छ अलिअलि थाकिन्छ होइन, हिँड्न थाक्नै पर्यो अलिअलि त, नत्र मजै भएन होइन।
मेरो त अनुहारमै ढुकढुक गर्नु। आमा
गाइज हामी चाहिँ अहिले यहाँ बिसाउने ठाउँमा आइपुग्यौँ होइन। त्यो भाइलाई हेर्न, बाई हाई गर त,
यहाँ हेर्नु न घर एउटा रहेछ, यस्तो उकालोबाट सामान सार्छ होला।
चोको पनि खाँदै रहेछ। यहाँ बस्ने ठाउँ बिसाउने ठाउँ आइपुग्यौँ। अनि यो अरे क्या, यो रुख चाहिँ फोटो खिच्ने रुख, यो छुटाउनु हुँदैन भन्नुहुँदै थियो एकजना यो टिकटकरले। अब यहाँनिर हामी एकछिन फोटो खिच्छौँ होइन, हल्का खाजासाजा खाएर फेरि हामी चाहिँ माथि लाग्छौँ है त। अब यहाँदेखि सायद धेर छैन जस्तो लाग्यो। गाइज हामी चाहिँ अब चुली पोखरी पुग्न पुग्न लाग्यौँ होइन। अब अलिकति बाँकी होला सायद। साथीहरू यहाँ आउनु हुँदैछ हिँड्दै। यस्तो छ बाटो चाहिँ खतरै रहेछ। आउनु आउनु, अब चाहिँ भन्नु न
कतिको रमाइलो हुँदैछ गाई,
कतिको रमाइलो हुँदैछ।
मलाई भन्नुभएको
एकदम रमाइलो हुँदैछ
रमाइलो।
यही बाटोमा त फर्किने हो, अर्को छैन।
अनुहार चाहिँ।
अर्को बाटो छैन होला कि यहाँ
कति टाइम लाग्छ अब?
कहाँसम्म पुग्यो?
पोखरीसम्म पुग्यो
ए
अब कति टाइम लाग्छ?
लाग्छ तपाईँहरूलाई। यसरी नै हिँड्नु भयो भने 1 घन्टा,
अझै एक घन्टा,
यसरी नै हिँड्नु भयो भने, फास्ट हिँड्नु भयो भने चाहिँ आधी घन्टा।
अझै एक घन्टा लाग्छ अरे गाइज होइन। हामी पोखरी पुग्नु चाहिँ अलरेडी अब 1 बज्न आँटिसकेछ, 1 बज्न आँटिसकेछ, अझै एक घन्टा छ अरे। सो अब चाहिँ अब सुई सुई हिँड्नु पर्ला जस्तो छ। ओके हाई गाइज, हामी चाहिँ बल्ल बल्ल चुली पोखरी आइपुगेको छौँ। चुली पोखरी यो छ, यो पोखरी हो, देख्न सक्नुहुन्छ साथीहरू। ल फाइनली कति हो, हामी 3 घन्टा जति हिँड्यौँ होला तिमीमा।
हामी कति बजी निक्लेको?
हामी निक्लिनु त पर्खिनु न, हामी निक्लिनु त अघि निस्केको, बट त्यो उयोदेखि माथि चाहिँ क्या झुलुङ्गे पुलदेखि माथि हिँड्दा लगभग कति लाग्यो हामीलाई?
मलाई थाहा भएन कति लाग्यो।
3 घन्टा त्यस्तै लाग्यो होला साथीहरू। त्योमा झन् बिसाउँदै बिसाउँदै आएको लगभग 4 घन्टै जस्तो लाग्यो होला।
यहाँ आइपुग्नु चाहिँ एकदम उकालो ओह्रालो रहेछ, अनि प्लस बाटोहरू चाहिँ बोर्ड चाहिँ छैन, उकालो ओह्रालो सब छ। ल आइपुग्यौँ है साथीहरू। यस्तै छ चुली पोखरी। सो म ब्याक भ्यूहरू देखाउँछु है तपाईँहरूलाई। ल यस्तो छ, घाम लागेर चाहिँ हल्का, घाम नलागेको भए बरु दामी हुन्थ्यो होला हौ, भोसे लागेको भए हल्का एस्थेटिक कस्तो रमाइलो देखिन्थ्यो होला। कन्स्ट्रक्सन पनि हुँदो रहेछ। चाहिँ यहाँ चुली पोखरी आइसक्यौँ। सो अब हामी चाहिँ खानु जानु लागेको, पर चौरीमा बसेर खाने होइन। ओभर थाक्यो यार अब चाहिँ साँच्चीकै, मसँग बोल्ने एनर्जी पनि छैन अब, मलाई रिस उठ्न थालिसक्यो गाइस। मलाई चाहिँ एनर्जी डाउन हुन थालिसकेपछि मलाई रिस उठ्न थाल्छ है। कस्तो छ, मेरो क्यामेराको पनि ब्याट्री पुरै डाउन भएको छ, सो फोनदेखि गर्नु परिरहेछ भ्लग चाहिँ। हावा चल्यो, कस्तो शीतल हावा हौ। हामी जानुपर्ने चाहिँ उयो पर चौरीमा जान्छौँ है। बाटो चाहिँ फेरि खत्रै छ हौ तल जाने पनि। हामी चाहिँ यहाँबाट खाजासाजा खाएर अब एक राउन्ड फोटो खिच्न जाने यता पोखरीतिर होइन। यही हो चुली पोखरी भन्ने ठाउँ चाहिँ है गाइस। अब यहाँबाट एक दुई राउन्ड फोटो खिच्ने, त्यहाँदेखि हामी घरतिर लाग्ने है। हामी चाहिँ चुली पोखरी आएर के के खाएर घरतिर बाटो लाग्यौँ है, फोटोसुटहरू गरेर हो।
मेरो एक दुईवटा फोटो खान्छु न।
ल ओ यो पोखरीलाई अब बाई बाई भन्दै हामी चाहिँ घरतिर लागेको, ढिलो भइसक्यो, फर्किनु पनि टाइम लाग्छ हो। सो हामी चाहिँ बाटो लागेको यहाँदेखि।
मेरो फोटो हो यहाँ पोखरी।
ए ओके ओके खिचिदिन्छु त। फर्केको है गाइस। अब चाहिँ लास्टै समाप्त, हाम्रो दुईजना अगाडि हिँड्नुहुँदैछ, हामी दुईजना चाहिँ अहिले यसरी हिँड्दैछौँ। मैले फोहोर बोकिरहेको छु। यहाँनिर चाहिँ खाएर चाहिँ फोहोरहरू चाहिँ आफै बोकेर लानुपर्ने हुन्छ, यहाँ त डस्टबिनमा फाल्नुपर्ने हुन्छ है,
फेरि पाप लाग्छ अरे।
नत्र फोहोर गर्नु हुँदैन। फोहोर आफूले खाएको चाहिँ आफै फाल्नुपर्ने हुन्छ साथीहरू। सो if तपाईँहरू आउनु पनि हुँदैछ भने, केही खानेकुरा ल्याउनु भएको छ भने खाने, बट खोलहरू चाहिँ आफैसँग लिएर जाने है। सो एकछिन वासरुम गएर अब हामी चाहिँ फर्किन्छौँ। Bye bye. हामी चाहिँ ओह्रालो झर्दैछौँ है गाइज। एउटा
हाम्रो यात्रा कस्तो भयो त?
शुभ भयो।
शुभ? रिस उठेन नि गलेर?
अब तपाईँलाई चाहिँ उठेको थियो, मलाई त उठ्दैन कहिले पनि।
होइन, उकालोमा हिँड्दा मलाई रिस उठ्छ, ओह्रालोमा चाहिँ फेरि हाँस उठ्छ।
ए त्यस्तो पनि हुँदो रहेछ नि, अजिब।
अजिब बानी छ मेरो त, गलेपछि रिस उठिहाल्छ, थाकेपछि झर्को लाग्छ,
ए अह अरू
अनि फर्किँदा चाहिँ फेरि रमाइलो लाग्छ।
ए त्यसो पो।
हजुर, ए हो, त्यसै हो।
ए हस् त, नमस्ते गरिदिनुहोस् न त।
हजुर नमस्ते,
ल बाई बाई पनि गरिदिनुहोस्। अब हाम्रो भ्लग यहीसम्म हो, एन्ड हुन्छ।
बाई बाई।
ल त्यहाँदेखि लु तपाईँ अलिकति अगाडि जानु ल, फेरि लास्ट 1 2 3।